येशूले भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कोहीलै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? के तिमी यो विश्वास गर्छौ? उहाँमा विश्वास गर्नेहरूको निम्ति मृत्यु अन्त्य होइन, अनन्त जीवनको सुरुवात हो। हालेलुया! येशू पुनरुत्थान हुनुभएको कारणले नै पापले हामीमाथि शासन गर्न सक्दैन। येशू पुनरुत्थान हुनुभएको कारणले नै मृत्युले हामीमाथि राज्य गर्न सक्दैन। येशू पुनरुत्थान हुनुभएको कारणले नै अन्धकारले हामीमाथि अधिकार गर्न सक्दैन। श्रापले हाम्रो जीवनमा काम गर्न सक्दैन। हालेलुया! डरले हामीहरूलाई थिचेर राख्न सक्दैन। हारले हामीलाई नियन्त्रण गरेर राख्न सक्दैन। हाम्रो येशू जीवित भई उठ्नु भएको छ। हाम्रो येशू जीवित भई उठ्नु भएको छ। उनी येशूको नाउँलाई पुकारौँ, जुन नाउँमा हाम्रो निम्ति उद्धार छ, जुन नाउँमा हाम्रो निम्ति मुक्ति छ, जुन नाउँमा हाम्रो निम्ति पापको क्षमा छ, जुन नाउँमा हामीहरू निको हुन्छौँ, जुन नाउँमा तपाईँ र मेरो निम्ति शान्ति छ, आनन्द छ, अनन्त जीवन छ, स्वतन्त्रता छ, अन्धकारमाथि विजय छ। येशूको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। उनी येशूको नाउँलाई पुकारौँ। हामी सबै चर्को स्वरले उनी येशूको नाउँलाई पुकार्नेछौँ। येशू, येशू, चर्को स्वरले येशू। हाम्रो हातहरू माथि उचालेर भनौँ, येशू मलाई तपाईँको खाँचो छ। हामी उनी प्रभुतिर हामीहरू एकाग्र हुनेछौँ। हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ अनि उनी जीवित भई उठ्नुभएको येशू हाम्रो बिचमा हुनुहुन्छ। उनी येशूलाई भनौँ, येशू मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ। प्रभु हामीलाई तपाईँको खाँचो छ। हामी तपाईँको जीवनको नदीमा हामीहरू आउँदैछौँ। मलाई तपाईँको खाँचो छ। सिंहासनबाट,